साथीहरु नमस्कार, तपाईलाई मेरो युट्युब च्यानल नेपाली ज्ञान आइक्यूमा हार्दिक स्वागत छ। आज म सौर परिवारको बारेमा बताउन गइरहेको छु, जसमा ग्रह, उपग्रह तथा धूमकेतुहरू पर्दछन्। सुरुमा सौरमण्डलमा 9वटा ग्रह थिए हैन। 2000 त्यस पछाडि खगोल विज्ञान महासङ्घले यो 2006 सेप्टेम्बर 1बाट नवौँ ग्रह प्लुटोलाई फुच्चे ग्रह भनेर घोषणा गरेपछि त्यसलाई हटाइयो। म तपाईहरुलाई सौरमण्डलका प्लानेटहरूको क्रम बताउन गइरहेको छु। दूरीका आधारमा कुन कुन प्लानेट सूर्यबाट नजिकबाट टाढाको क्रममा भन्न गइरहेको छु। यसमा बुध पर्छ पहिलो नम्बरमा, त्यस पछाडि शुक्र, त्यस पछाडि पृथ्वी, त्यस पछाडि मङ्गल, त्यस पछाडि बृहस्पति, त्यस पछाडि शनि, सातौँमा अरुण र आठौँ नम्बरमा वरुण पर्दछ हैन। त्यसै गरी ठुलोदेखि सानो आकारमा हेर्ने भने बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल अनि बुध पर्दछ। यसरी आकारका आधारमा सानोदेखि ठुलो मैले यसरी तपाईहरुलाई भने दूरीका आधार र आकारका आधारमा। यसमा लोकसेवा आयोगले पहिलो चारवटा र अन्तिम चारवटा गरेर दूरी अथवा आकारका आधारमा सोध्न सक्छ। त्यसै गरी ग्रहहरूलाई केही उपनाम दिएको छ, ती उपनामका आधारमा पनि ग्रहहरूलाई चिन्ने गरिन्छ। जस्तो बिहानीको तारा, चम्किलो ग्रह, यहाँ ग्रह मात्रै भएको छ, यो मेरोमा टाइप नभएर ग्रह लेखेका हुँ मैले बुझाउनको लागि। त्यसै गरी बिहानीको तारा, चम्किलो ग्रह, जुम्ल्या ग्रह, तातो ग्रह र रहस्यमयी ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। त्यसै गरी सानो ग्रह, वायुमण्डल नभएको ग्रह भनेर बुध ग्रहलाई चिनिन्छ। त्यसै गरी रातो ग्रह, मानव बसोबास हुन सक्ने अथवा खोजी गरिएको ग्रह पनि मङ्गल ग्रह नै हो। त्यसै गरी ठुलो ग्रह, ग्रहहरूको राजा र बढी उपग्रह भएको राजा वा ठुलो उपग्रह भएको राजा चाहिँ ग्रह चाहिँ बृहस्पति हो। त्यसै गरी पहेँलो ग्रह, घेरायुक्त ग्रह, पानीमा उत्रने ग्रह शनि ग्रह, यो नायब सुब्बा पनि सोधेको हो गोल्डेन प्लानेट भनेर। त्यसै गरी असफल तारा, पश्चिममा सूर्य उदाउने ग्रह भनेर अरुणलाई चिनिन्छ। निलो ग्रह, मेटर स्टार, वाटर प्लानेट भनेर पृथ्वीलाई चाहिँ चिनिन्छ। त्यसै गरी हरियो ग्रह अरुण र चिसो ग्रह वरुणलाई चिनिन्छ हैन। र टाढाको ग्रह पनि वरुण हो। र यीमध्ये यी नौवटा प्लानेट, आठवटा प्लानेटमध्ये चारवटा धरातलीय ग्रह जसलाई इनर प्लानेट पनि भनिन्छ र अन्तिमका चारवटा ग्रह आउटर प्लानेट पनि हुन् हैन। हवस् त, मेरो भिडियोमा धेरै धेरै धन्यवाद र मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।